6 दिने चीन भ्रमणको क्रममा मंगलबार साँझ बेजिङ आइपुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र चीनबीच हिमालय पार रेलमार्ग सहित यातायात सञ्जालको तीव्र विकास गरिने बताएका छन्। कनेक्टिभिटी नै आर्थिक विकासको मेरुदण्ड हो। पूर्वाधारको विकास, त्यसमा पनि हिमाल पार रेलमार्ग र सडक निकै महत्त्वपूर्ण छ। ओलीले बेजिङस्थित नेपाली दूतावासले आयोजना गरेको स्वागत समारोहलाई अंग्रेजी सम्बोधन गर्दै भने। ओलीले नेपाल जस्तो भूपरिवेष्टित देशका लागि रेल र सडक मार्ग निकै महत्त्वपूर्ण रहेको दोहोऱ्याए। यस्तो यातायात र सीमापार ट्रान्समिसन लाइनले हाम्रो व्यापारलाई अन्तर्राष्ट्रिय क्षेत्रमा विस्तार गर्नेछ, ओलीले भने। त्यसले हामीलाई विश्वको दोस्रो ठूलो अर्थतन्त्र चीनसँग जोड्नेछ। चीन र नेपालको साझेदारी रहेको हिमालयन एयरलाइन्सको विमानबाट मंगलबार साँझ बेजिङ अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका प्रधानमन्त्री ओलीको 119 सदस्यीय टोलीलाई लगत्तै दूतावासले स्वागत समारोहमा सहभागी गराएको हो। चीनका नेपाल तथा दक्षिण एसिया मामिला विज्ञ व्यवसाय बेजिङस्थित नेपाली सहभागी कार्यक्रममा ओलीले अंग्रेजीमा गरेको सम्बोधन चिनिया भाषामा उल्था गरिएको थियो।